जनजागृति टिभी नेपाल हेरेर बस्नुभएका तपाई सम्पूर्ण श्रोता तथा दर्शकवृन्दमा म राजेन्द्र प्रसाद जोशीको नमस्कार। देशको 77वटै जिल्लाको बारेमा संक्षिप्त जानकारी, धार्मिक तथा पर्यटकीय स्थलहरूको बारेमा सामान्य जानकारी ल्याएर उपस्थित हुने क्रममा यस भिडियोमा तपाईलाई कैलाली जिल्लाको संक्षिप्त परिचय, धार्मिक तथा पर्यटकीय स्थलहरूको बारेमा सामान्य जानकारी पस्किनेछौँ। सुदूरपश्चिम प्रदेश प्रदेश नम्बर 7 अन्तर्गत सेती अञ्चलमा पर्ने 5वटा जिल्लाहरूमध्ये एउटा मात्र तराई पहाड मिश्रित भूभाग भएको जिल्ला हो कैलाली। यस जिल्लाको क्षेत्रफल 3235 वर्ग किलोमिटर रहेको छ। यस जिल्लाको सदरमुकाम धनगढी हो। नेपालको सबैभन्दा ठुलो मानव निर्मित उद्यान टिकापुर बृहत उद्यान कैलाली जिल्लाको टिकापुरमा अवस्थित छ। कैलाली जिल्लाको नामाकरण सम्बन्धमा विभिन्न मतहरू रहेका छन्, जसमध्ये प्रमुख मत अन्तर्गत परापूर्वकालमा कैलाली जिल्लामा काला बन्जारको राज्य थियो र उनीहरूको सदरमुकाम आजको कैलाली नाम गरेको ठाउँमा थियो। त्यसलाई पहिले कालापानी भन्ने गरिन्थ्यो। पहिलेको समयमा कसैले अपराध गरेको खण्डमा अपराधीहरूलाई यसै ठाउँमा पठाएर सजाय गरिन्थ्यो। माथि कालापानी नामले बग्ने नदी तल आएर खुटिया खोलाको नामले प्रसिद्ध छ। सम्भवतः यही कारणले पनि शब्दको अपभ्रंश भई यसको नाम कैलाली रहन गएको हुन सक्ने अनुमान छ। कैलाली जिल्लामा पर्ने प्रमुख नदी तथा तालहरूमा कर्णाली नदी, मोहना नदी, खुटिया नदी, पथरैया, शिवगंगा, गौरी गंगा, बनरा, गुलरा, गोदावरी, जमरा नदीहरू र घोडाघोडी ताल, जोखर ताल, तिलेक, कोइली, बेहडा बाबा आदि तालहरू हुन् भने प्रमुख धार्मिक तथा पर्यटकीय स्थलहरूमा श्री कार्तिकेय, श्री सिंहासन, शिवपुरी धाम, गोदावरी गंगा, बेहडा बाबा, लक्ष्मीनारायण मन्दिर, नैनादेवी मन्दिर, वनदेवी मन्दिर, गोदावरी स्थित शिव मन्दिर, टिकापुर पार्क, घोडाघोडी ताल, लम्कीको चिसापानी स्थित कर्णाली पुल, गोदावरी खानी डाँडा, धनगढी स्थित धनगढी पार्क आदि हुन्। यस क्षेत्रमा बसोबास गर्ने जातिहरूमा थारू, बाहुन, ठकुरी, क्षेत्री आदि हुन्। सबैले सुनेको नाम, सबैले घुम्न अत्यन्तै रुचाउने ठाउँ हो कैलाली अन्तर्गत टिकापुरमा रहेको टिकापुर पार्क। टिकापुर पार्कको वास्तविक नाम बंगला हो। टिकापुर पार्क नेपालको सबैभन्दा ठुलो उद्यम क्षेत्र हो। यो तल्लो बोगटान क्षेत्र निगाली गाउँ विकास समिति अलाड गाउँ जन्मथलो भएका तत्कालीन पञ्चमन्त्री खड्कबहादुर सिंहको पहलमा योजना र योगदानमा राजा महेन्द्रको पालामा स्थापना गरिएको सुन्दर स्थान हो। हाल यसको सम्पूर्ण जिम्मेवारी र अधिकार टिकापुर नगरपालिकालाई रहेको छ। यो पार्क शाही परिवारसँग चिरपरिचित छ। यहाँ वर्षेनी हजारौंको संख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्छन्। कर्णाली नदीको किनारमा रहेको यो स्थान वनभोज र नदीमा साहसिक कार्य गर्न पार्कमा करिब 10 प्रजातिका फूलहरू नै यस पार्कको विशेष आकर्षण हो। यो त थियो कैलाली जिल्लाको संक्षिप्त परिचय, धार्मिक तथा पर्यटकीय स्थलहरूको बारेमा सामान्य जानकारी। यसैगरी अर्को भिडियोमा अर्को जिल्लाको संक्षिप्त परिचय, धार्मिक तथा पर्यटकीय स्थलहरूको बारेमा संक्षिप्त जानकारी ल्याएर तपाई समक्ष उपस्थित हुने नै छौँ। तपाईले भने जनजागृत टिभी नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको घन्टीलाई दबाउनुहोला र तपाईले 77वटै जिल्लाको संक्षिप्त परिचय, धार्मिक तथा पर्यटकीय स्थलहरूको बारेमा सजिलै जानकारी प्राप्त गर्न सक्नुहुनेछ। अहिलेको लागि भने म अर्को भिडियो अर्को जिल्लाको बारेमा ल्याउने बाचाका साथ बिदा माग्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।